हेलो जनता, गुड आफ्टरनुन। दैनिक सिरियल रिभ्यू क्रममा आज 6 बजे म जुठे सिरियलको भाग 3 लिएर उपस्थित भएको छ है साथीहरू। भाग 2 मा चाहिँ के हुन्थ्यो त भन्दाखेरि अब जुठे चाहिँ राति उठेर जिमलको भन्सारबाट उठेर जुठे आफ्नो मम्मीलाई के भयो कि भनेर सपना हुँदाखेरि उठेर जान्थ्यो होइन, तर त्यहाँ केही भएको हुन्न रहेछ है। अनि जिमललाई पनि बाटोमा भेट्छ तर केही भएको हुन्न रहेछ। अनि त्यसपछि भइसकेपछि अर्को घटना घट्छ साथीहरू। यहाँनिर के हुन्छ भन्दाखेरि जिमल चाहिँ तिलहरी हराउँछ है घाँटीमा लाउने। अनि त्यसपछि अब के जुठेले कि चोरे कि भनेर शङ्का गर्छ जिमलले। अनि त्यो भन्सारमा हेर्न लाउँदाखेरि पनि भन्सारमा हुँदैन। अनि त्यसपछि तिनीहरूमाथि शङ्का लाउँछ अनि मिटिङ राख्छ। मिटिङ राखिसकेपछि गाउँलेहरू सबै जम्मा भइसक्यो। अनि 15 दिनभित्र के अब 15 दिनभित्र केही पैसा दिएन होइन, अनि जुठेको नाम घर भएको घरहरू कजिनी नाममा गरिदिने भन्ने कुरा सल्लाह हुन्छ। त्यसपछि यहाँ अर्को सिनमा देखाएको छ। अर्को सिनमा चाहिँ जो चाहिँ जिमल्नीको बुहारी र भाइ आउँछ होइन। बुहारी र भाइ बाटोमा आउँदै गर्दाखेरि अनि चाउरीको बहिनीलाई नराम्रो नजरले हेर्छ भने अनि त्यसपछि बाटोमा भेट्दाखेरि चाहिँ बुहारीलाई चाहिँ त्यो गफ लगाइदिन्छ, तपाईँको मम्मीको आमा तिलहरी हरायो नि आज यताउता भनेर त्यो गफ लगाइहाल्छ। अनि यहाँनिर अर्को सिनमा चाहिँ यहाँ जुठे र जुन बारीमा भेटिरहेको हुन्छ होइन। त्यही बेला ठ्याक्कै चाउरीले देख्छ। चाउरीले देखिसके त्यो जुनकिरी र जुठे भेटिरहेको बेला चाहिँ त्यहाँनिर त्यो किन तिमी चाहिँ राति उठेर गएको यताउता भनेर सोद्धाखेरि त्यसले भनिदिन्छ है साथीहरू, यो भएको भनेर कसैलाई नभन्नु उनलाई चाहिँ भनिदिन्छ। अनि त्यसपछि यहाँनिर चाउरेले देख्छ। चाउरेले देखिसकेपछि जुनकिरी भागेर जान्छ, अब भनिदिने भयो भनेर डराउँछ। जुठेले तिमी पनि त्यो घरभित्र छिर्न पाउँदैन जिमलको घरभित्र, हामी पनि तिमी र हामी बराबर त, त्यो पनि जति भन्नु छ भन्नु, हामी 15 दिनपछि उठे पास लगाइहाल्छ भन्दाखेरि हो त है भनेर सम्झेर तिनीहरू दुईजना साथी हुन्छ है साथीहरू। अनि त्यसपछि घरको सिन देखाउँछ। घरको सिनमा अब बुहारीले ढोक गर्छ होइन, आमालाई अनि छोरीलाई पनि ढोक गर्छ, खुट्टामै ढोक्नुपर्छ भन्छ आमाले, चलिआएको रीति भन्छ। अनि अर्को सिनमा चाहिँ यहाँनिर गोथीको परिवार देखाएको हुन्छ। अनि गोथीको परिवारमा चाहिँ यहाँ बुहारीको भाइ चाहिँ यहाँनिर बाटोमा हिँड्दै गर्दाखेरि ट्याक्क यहाँनिर गोथीको बहिनीलाई देख्छ। गोथीको बहिनी पनि हेराहेर पर्छ होइन। अनि त्यसपछि यहाँनिर गोथीलाई रमाइलो हुन्छ। त्यही बेला श्रीधर आएर मुखमा पानी च्याप हेराहेर चट हुन्छ। त्यसपछि गोथीलाई पानी लिन पर्छ। त्यसपछि चोटामा माथि गएर हेर्छ है, माथिल्लो तलामा गएर पनि। अनि त्यसपछि पछि चाहिँ जान्छ। अनि त्यसपछि अर्को सिनमा चाहिँ जुठे खुर्पा हर्चापिरहेको हुन्छ होइन, खुर्पा बनाइरहेको हुन्छ। अनि त्यसपछि जुठेको मम्मीले ल्याएर पनि दुईवटा खुर्पा अनि बिष्टहरूको खुर्पा हो, छिटो बनाइदिए, राम्रोसँग बनाइदिए भन्छ। अनि त्यसपछि अर्को सिनमा चाहिँ धारामा चाहिँ साथीहरू, धारामा चाहिँ के भएको छ, धारानिर चाहिँ यहाँनिर सबैजना भेला भइरहेको हुन्छ, जम्मा भएको हुन्छ पानी लिनलाई होइन। अनि त्यसपछि बुहारीले पानी थाप, अनि त्यसपछि जुनकिरीको पालोभन्दा अगाडि चाउरेको बहिनी थाप्न जान्छ। अनि त्यसपछि हामीले थापेको नि तिमीहरूले थाप्ने भन्छ। अनि फुत्त पानी छोइहाल्यो भन्दाखेरि पानी छोइहाल्छ, त्यहीँ फाइट पर्छ फेरि त्यो बुहारी एग्रेसिभ भएर पुरा होइन। अनि त्यसपछि त्यहाँनिर झगडा परिहाल्छ, कपाल पुत्लाइ पर्छ। त्यसपछि ट्याक्क त्यहाँनिर जिमलले देख्छ। जिमलले देखेपछि अब त्यहाँ सुनपानी छर्केर पानी लिएर आएछ यताउता भन्छ। अनि त्यसपछि यहाँनिर जिम्मल साहबले चाहिँ यहाँ छ बाहिर खाना खाने भनेर बाहिरतिर लाग्न थाल्छ। श्रीधरले कोट लगाइदिन्छ। अनि त्यसपछि दुईजना बाहिर जान थाल्छ। त्यति नै बेला जिम्मलले देख्दाखेरि कहाँ जान लागिसक्यो भन्दाखेरि आज बाहिर खान्छ, घरमा खाना नबना बेलुका भन्दाखेरि भन्छ। त्यसपछि अर्को सिनमा चाहिँ यहाँनिर बेलुका ठ्याक्क के कपडा मिलाउनु ए जस्तै बिस्तारै मिलाउनु लागेको बेला ठ्याक्कै दराज मुनि त्यो तिलहरी भेट्छ होइन। त्यति बेला अब अनि भेटिहाल्यो, अब गाउँलेलाई के भन्नु जिम्मललाई के भन्नु होइन भन्छ। अनि त्यसपछि त्यही भनिसकेपछि आफै राख्नु पर्ला भन्दाखेरि ठ्याक्क जिम्मलले देख्छ। यतिकैमा क्रमशः भनेर अन्त्य हुन्छ है साथीहरू। आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला होइन साथीहरू। भोलि 6 बजे जुठे 4 भाग लिएर उपस्थिति हुनेछु भन्दै आज बेलुका रिसेन्टली सिरियलको रिभ्यू पनि हेर्न नबिर्सिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त गर्नु नै हुन्छ भन्दै